दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले युएईको शारजाहमा टी20 क्रिकेटको बादशाह टोली वेस्टइन्डिज विरुद्ध 3 खेलको टी20 सिरिज खेल्दैछ। यो सिरिजलाई मध्यनजर गर्दै नेपाली क्रिकेट टोली युएई प्रस्थान गरिसकेको छ। वेस्टइन्डिज विरुद्धको 3 खेलको यो टी20 श्रृङ्खला नेपाली क्रिकेट टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ, किनकि यो टी20 सिरिज खेलिसकेपछि लगत्तै नेपाली क्रिकेट टोलीले ओमानमा टी20 विश्वकपको छनौट प्रतियोगिता अन्तर्गत Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्दैछ। टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता निकै नै महत्त्वपूर्ण रहेको छ। यो छनौट प्रतियोगितामा नेपाली टोली 9वटा प्रतिस्पर्धी टिमहरूमध्ये उत्कृष्ट 3 भित्र पर्दै आउँदो 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपमा छनौट हुन चाहन्छ। त्यसैले गर्दा यो टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितालाई मध्यनजर गर्दै नेपाली क्रिकेट टोली त्यसको तयारीका लागि युएईको शारजाहमा वेस्टइन्डिज विरुद्ध 3 खेलको टी20 सिरिज खेल्दैछ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल विरुद्ध यो टी20 सिरिजमा खतरनाक साबित हुन सक्ने 5 जना वेस्टइन्डिज प्लेयरको बारेमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सँगसँगै आफ्नो मनमा लागेका कुराहरू पनि कमेन्ट गरिदिनुहोला। नेपाल विरुद्धको टी20 सिरिजका लागि वेस्टइन्डिज क्रिकेट बोर्डले आफ्नो टोली घोषणा गरिसकेको छ। वेस्टइन्डिज क्रिकेट बोर्डले आफ्ना सिनियर तथा चर्चित खेलाडीहरूको व्यस्त तालिकालाई मध्यनजर गर्दै दोस्रो रोजाइको टोली नेपाली टोली विरुद्ध मैदानमा उतार्ने गरी आफ्नो टोली घोषणा गरेको छ। वेस्टइन्डिजको टोलीमा सिमरन हिटमायर, त्यसैगरी रोभम्यान पावेल, नियमित कप्तान साई होप, त्यसैगरी विश्वविख्यात अलराउन्डर रोमोरियो सेफर्ड जस्ता खेलाडीहरू छैनन्। तर पनि नेपाल विरुद्ध केही त्यस्ता खेलाडीहरू वेस्टइन्डिजको टिमबाट मैदानमा उत्रिनेछन् जसले खेलको नतिजालाई आफ्नो व्यक्तिगत प्रदर्शनको बलमा पुरै परिवर्तन गर्न सक्छन्। म त्यस्ता डेन्जर र खतरनाक खेलाडीहरूको बारेमा दर्शकवृन्द तपाईहरूलाई जानकारी दिँदैछु। यो भिडियो तपाईहरू अन्तिम समयसम्म हेरिदिनुहोला। सबैभन्दा ठूलो नामको रूपमा रहेका छन् वेस्टइन्डिजका खतरनाक अलराउन्डर जोसन होल्डर। विश्वविख्यात यी चर्चित अलराउन्डरले आइपिएलदेखि बिग बास लिगदेखि पाकिस्तान सुपर लिग हुँदै क्यारिबियन प्रिमियर लिगमा पनि आफ्नो दमदार प्रदर्शनको बलमा विपक्षी टोलीहरूमाथि हाबी भएका कथा र उदाहरणहरू थुप्रै छन्। त्यसैले नेपाल विरुद्ध युएईको शारजाहमा सबैभन्दा खतरनाक वेस्ट इन्डियन खेलाडीका रूपमा जोसन होल्डर रहेका छन्। 6 फिट 7 इन्च लामा यी वेस्ट इन्डियन अलराउन्डर जति उचाइमा अग्ला छन् त्यति नै शानदार छक्काहरू हिर्काउन माहिर छन्। उनी आफ्नो आक्रामक ब्याटिङका लागि परिचित छन्। मध्य र तल्लो क्रममा धुवाधार ब्याटिङ गर्ने जोसन नेपाल विरुद्ध सबैभन्दा ठूलो वेस्ट इन्डियन हतियारका रूपमा रहेका छन्। उनी एकै ओभरमा खेलको नतिजालाई नै पुरै परिवर्तन गर्न सक्ने क्षमता राख्छन्। उनी लामो समयदेखि वेस्ट इन्डियन टिमबाट खेल्दै आएका छन्। वेस्ट इन्डिजका लागि उनले अहिलेसम्म थुप्रै खेलहरू खेलिसकेका छन्। वेस्ट इन्डिजका लागि उनी टेस्ट, वानडे र टी20 तीनवटै फर्म्याटमा पहिलो रोजाइको खेलाडीका रूपमा देखिएका छन्। टेस्टमा अहिलेसम्म उनले 69वटा खेल खेलिसकेका छन्। त्यसैगरी ओडिआईमा 138 खेल खेलिसकेका छन् भने टी20 अन्तर्राष्ट्रियमा 75 खेल खेलिसकेका छन्। उनले टी20 अन्तर्राष्ट्रियमा 75 खेल खेल्दै 672 रन बनाएका छन्। त्यसैगरी उनले 75 टी20 अन्तर्राष्ट्रियमा 82वटा विकेट लिएका छन्। उनको उचाइ जति आकर्षक छ उनको खेल शैली पनि त्यति नै आकर्षक छ। त्यसैले नेपाली टोलीले वेस्ट इन्डिज विरुद्ध चनाखो भएर मैदानमा उत्रिँदै गर्दा जोसन होल्डरको विरुद्धमा गजबको रणनीति बनाउनु जरुरी छ। नेपाली ब्याट्सम्यानहरूले उनलाई रोक्नु जरुरी छ भने नेपाली बलरले पनि उनीमाथि राम्रो रणनीतिका साथ मैदानमा उत्रिनु जरुरी छ। त्यसैगरी युएईको शारजाहमा नेपाल विरुद्ध वेस्ट इन्डिज मैदानमा उत्रिँदै गर्दा वेस्ट इन्डिजका अर्का अलराउन्डर खेलाडी कायल मेयर्स पनि नेपाल विरुद्ध खतरा बन्न सक्छन्। उनी पनि एउटा ब्याटिङ अलराउन्डरका रूपमा रहेका छन्। बायाँ हाते ब्याट्सम्यान र दायाँ हाते बलर नेपाल विरुद्ध अति नै खतरनाक रूपले मैदानमा प्रस्तुत हुन सक्छन्। त्यसैले नेपाली टिम म्यानेजमेन्ट र नेपाली खेलाडीहरूले उनी विरुद्ध पनि विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। कायल मेयर्सले पनि विश्वविख्यात चर्चित फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। उनले आइपिएलमा लखनऊ सुपर जायन्टबाट खेल्ने गर्दथे र त्यस क्रममा उनले लखनऊ सुपर जायन्टका लागि राम्रो प्रदर्शन गर्दै धेरै नेपाली क्रिकेट समर्थकहरूलाई पनि प्रभावित पारेका थिए। अहिले आएर उनी नेपाल विरुद्ध आफ्नो टिम वेस्ट इन्डिजका लागि युएईको शारजाहमा मैदानमा उत्रिने भएका छन्। आशा छ नेपाल विरुद्ध उनको प्रदर्शन त्यति राम्रो नहोस्, नेपाली टोलीले उनलाई प्रभावकारी प्रदर्शन गर्नबाट रोक्न सकोस्, जसका कारण यो सिरिजको नतिजा नेपाली टोलीतर्फ आओस् र जसले गर्दा नेपाली खेलाडीहरूको मनोबल उच्च होस् र आउँदो अक्टोबरमा ओमानमा आयोजना हुने टी20 विश्वकपको Asia and East Asia Pacific छनौट अघि नेपाली क्रिकेट टोलीको हौसला र हिम्मत बढोस्। नेपाल विरुद्धको सिरिजमा वेस्ट इन्डिजको तर्फबाट खतरा बन्न सक्ने अर्का खेलाडीको रूपमा रहेका छन् अकिल हुसेन। उनी वेस्ट इन्डिजको टिमका लागि नेपाल विरुद्धको यो सिरिजमा कप्तानी समेत गर्ने भएका छन्। उनी एउटा बायाँहाती अर्थोडक्स स्पिनरका रूपमा रहेका छन्। उनको बायाँहाती अर्थोडक्स स्पिन नेपाली ब्याट्सम्यानहरूलाई घातक साबित हुन सक्छ। यस्तो अवस्थामा नेपाली ब्याट्सम्यानहरूले निकै चनाखो भएर अहिलेबाटै उनी विरुद्ध रणनीति बनाउनु जरुरी छ। उनले हालै क्यारिबियन प्रिमियर लिगमा पनि आफ्नो टोली ट्रिबागो ट्रिनेटका लागि राम्रो प्रदर्शन गरेका थिए। उनी अहिले राम्रो फर्ममा रहेका छन्। उनको फर्मलाई मध्यनजर गर्दै नेपाली ब्याट्सम्यानहरूले मैदानमा निकै नै चनाखो भएर प्रस्तुत हुनुपर्ने हुन्छ। यसैगरी वेस्ट इन्डिजका लागि उनको बलिङ प्रदर्शन मात्रै होइन, ब्याटिङ प्रदर्शन पनि काम लाग्न सक्छ। उनी तल्लो क्रममा आएर ठूला ठूला छक्काहरू हिर्काउन माहिर रहेका छन्। त्यसैले उनको क्षमतालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति बनाउनु जरुरी छ। यो सिरिजमा नेपाल विरुद्ध वेस्ट इन्डिजका अर्का खेलाडी किएसी कार्टी पनि खतरा बन्न सक्छन्। वानडेमा उनी पर्फेक्ट ब्याट्सम्यानका रूपमा देखिएका छन्। वानडे फर्म्याटमा उनी वेस्ट इन्डिजका लागि पहिलो रोजाइका ब्याट्सम्यानका रूपमा खेल्दै आएका छन् र टी20 फर्म्याटमा पनि उनले यो सिरिजमा नेपाल विरुद्ध खेल्ने मौका पाएका छन्। यो मौकाको उनले सही सदुपयोग गर्न सक्छन्। उनी आक्रामक ब्याटिङ गर्न माहिर छन्। उनी लामा लामा छक्काहरू हिर्काउन सक्छन्। त्यसकारणले उनी विरुद्ध नेपाली बलरहरूले कसरी कसिलो र कन्जुस्यापूर्ण बलिङ गर्नुपर्छ भनेर ध्यानमा राखेर अहिलेबाटै माइन्डसेट बनाउनु जरुरी छ। नेपाली समर्थकहरूलाई थाहा नै छ, कार्सी क्यार्टी पछिल्लो समय वेस्ट इन्डिजका लागि राम्रो प्रदर्शन पनि गरिरहेका छन्। उनको फर्म पनि अहिले राम्रो भइरहेको छ। यो फर्मलाई नेपाल विरुद्ध काम नलाग्ने गरी नेपाली बलरहरू प्रस्तुत हुनुपर्ने हुन्छ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले राम्रो रणनीति बनाएर उनी विरुद्ध मैदानमा नेपाली बलरहरूलाई परिचालन गर्नुपर्ने अवस्था देखिन्छ। नेपाल विरुद्धको सिरिजमा खतरनाक खेलाडीको रूपमा प्रस्तुत हुन सक्ने वेस्ट इन्डिज खेलाडीको पाँचौं नम्बरमा रहेका छन् ओबेद मेकोए। उनी पछिल्लो समय शानदार फर्ममा रहेका छन्। उनले पनि वेस्ट इन्डिजका लागि नियमित क्रिकेट खेलिरहेका छन् र उनी आइपिएलदेखि विश्वचर्चित फ्रेन्चाइज लिगहरूमा पनि व्यस्त खेलाडीका रूपमा रहेका छन्। हालै उनले क्यारिबियन प्रिमियर लिग खेलेका छन् र क्यारिबियन प्रिमियर लिगमा उनको प्रदर्शन ठिकठाक रहेको थियो। तर उनी ठिकठाक मात्रै होइन, नेपाल विरुद्ध अत्यन्तै शानदार प्रदर्शन गर्न पनि सक्षम हुन सक्छन्। त्यसकारणले उनलाई पनि नेपाली खेलाडीहरू र नेपाली टिम म्यानेजमेन्टले रोक्नुपर्ने हुन्छ। यी लगायत वेस्ट इन्डिजमा अन्य खेलाडीहरू पनि धुवाधार रहेका छन्। उनीहरू पनि नेपाल विरुद्ध युएईको शारजाहमा कहर मचाउन सक्छन्। यो पक्षलाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले, मैले पटक पटक भन्दै आएको छु, रणनीति बनाउनु जरुरी छ। वेस्ट इन्डिजको टिममा युवा खेलाडीहरूको बाहुल्यता रहेको छ। युवा खेलाडीहरूको अन्तर्राष्ट्रिय अनुभव त्यति ठूलो छैन, तर पनि उनीहरूले घरेलु प्रतियोगिताहरूमा शानदार प्रदर्शन गर्दै आएका छन्। घरेलु प्रतियोगितामा शानदार प्रदर्शन गरेकै कारण उनीहरू वेस्ट इन्डिजको सिनियर टिममा परेका छन् र नेपाल विरुद्ध मैदानमा डेब्यू गर्न तयारी अवस्थामा रहेका छन्। Franchise league, Caribbean Premier League र वेस्ट इन्डिजको वानडे क्रिकेटमा पनि यी युवा खेलाडीहरूले शानदार प्रदर्शन गरेका छन्, जसका कारण उनीहरू अहिले वेस्ट इन्डिजको सिनियर टिममा रहेका छन्। नेपाली क्रिकेट समर्थकहरूले वेस्ट इन्डिजको टिमबाट रोममेन पावेल, त्यसैगरी Shimron Hetmyer, Alzarri Joseph, Romario Shepherd जस्ता खेलाडीहरू नेपाल विरुद्ध मैदानमा उत्रिएको हेर्ने चाहना राखेका थिए, तर के गर्ने, त्यो चाहना पूरा हुन सकेन। वेस्ट इन्डिज क्रिकेट बोर्डले भारतसँगको टेस्ट श्रृङ्खला, त्यसैगरी आफ्ना सिनियर खेलाडीहरूको व्यस्त अन्तर्राष्ट्रिय तालिकालाई मध्यनजर गर्दै सिनियर र चर्चित खेलाडीहरूलाई विश्राम दिएको थियो र अकिल हुसेनको कप्तानीमा केही पुराना खेलाडीहरूलाई समेट्दै र केही नयाँ खेलाडीहरूलाई मौका दिँदै दोस्रो रोजाइको टोली नेपाल विरुद्ध मैदानमा उतारेको छ र नेपाली टोलीले वेस्टइन्डिज विरुद्ध सेप्टेम्बर 27 अर्थात् नेपाली मिति अनुसार असोज 11 गतेबाट टी20 सिरिज खेल्दैछ। नेपाली क्रिकेट समर्थकहरू यो सिरिजलाई लिएर निकै नै उत्साहित रहेका छन्। नेपाली खेलाडीहरू पनि यो सिरिजलाई लिएर निकै नै उत्साहित रहेका छन्। नेपाली टोलीले टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता अघि यो सिरिज खेल्दैछ र यो सिरिजबाट नेपाली क्रिकेट खेलाडीहरूले आफ्नो कमजोरीमा सुधार गर्ने अवसर पाउनेछन् र यो अवसरलाई उनीहरूले सही सदुपयोग गर्नेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्।